शहीद परिवारहरूको चाहिँ जुन किसिमको भावना छ मैले पनि बुझेको छु। म पनि धेरै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ठाउँमा घरमा पुगेको छु, आर्यघाटमा पुगेको छु। मलाई अत्यन्त पीडा हुन्थ्यो र यो विषयमा हामीले धेरै कुरा बोल्ने गर्ने भन्दा पनि भावनाले बुझेर काम गर्ने कुरा हुन्छ। यो विषयमा मैले एउटा क्याबिनेट मिनिस्टरको हिसाबले जति गर्न सकेँ, सायद मैले आफूले गर्न सकेको कामसम्म सबै गरेँ जस्तो लाग्छ। एउटै यो स्ट्याचु राख्ने भन्ने विषय र जेन–जी पार्क स्थापना गर्ने विषयमा हाम्रो केही चाहिँ समय त्यसलाई कन्ट्र्याक्चुअल विषयहरूलाई टुङ्ग्याउनु पर्ने विषय भएको हुनाले केही समय लाग्यो र म 3 महिनाभित्र बाहिरिनु परेको हुनाले त्यो काम अब चाहिँ आउने सरकारले र अहिले भएको सरकारले पनि कन्टिन्यू गर्छ भन्ने मलाई विश्वास छ। मैले यो विषयमा यति नै राखेँ। आगामी सरकारमा र आगामी सरकारको नेतृत्वको लागि संसदमा चाहिँ हामी रिप्रेजेन्टेसनको लागि एउटा उज्यालो नेपाल पार्टी दर्ता गरेर पनि अगाडि आएका छौँ र यो शहीदहरूको सपनालाई नै साकार पार्नको लागि हामी पनि राजनीतिक क्षेत्रमा आएर केही न केही योगदान दिनुपर्छ भन्ने हिसाबले हामी आएका छौँ।
पुरानो भिडियोहरू थोरै बढाइदियो भने अलिक
त्यसमा सबै साथीहरूको, सबै नेपाली जनताको, शहीद परिवारका साथीहरूको साथ सहयोग हुन्छ भन्ने मलाई लाग्छ र मेरो सम्पूर्ण प्रयास, आफ्नो सदैव प्रयास शहीद परिवारहरूको दुःखमा शहीद परिवारहरूसँगै चाहिँ सहकार्य गरेर अगाडि बढ्ने भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।